नमस्ते, म नेपालि ब्रो। नेपालमा के भएको होला है, कस्तो तनाव। अब अर्काको सम्पत्तिमा किन लोभ गर्नु, अर्कालाई किन के अरे बनावटी कुरा लाएर फसाउनु, अथवा अर्कालाई किन जिउन नदिनु। हुन त अब मेरो पनि धेरै कहानी छ, मेरो त कुरा नगर्नु, मेरो त सबै कुरा भइसक्यो। मेरो त मेरो हातबाट कोही एउटा कमी पनि नपरोस् र कसैले मलाई पनि मार्ने कोसिस नगरोस् भन्न चाहन्छु। पशुपति भगवान् गणेश भगवान्सँग म कृपालाई रक्षा गर्न चाहन्छु। मेरो त मेरो विषयमा होइन यो। र मान्छे पटक पटक मर्न खोज्ने रहेछ र पटक पटक अरूलाई मार्न खोज्दो रहेछ क्या। तर मान्छेको जीवन मृत्यु भनेको चाहिँ छैटौँमा लेखेको हुनेछ, उसले चाहिँ माथिबाट नै भगवान्ले दिएर पठाउँछ। कसैले मार्छु भन्दैमा त्यो मर्दैन रहेछ र मर्छु आफै मर्छु भन्दा पनि त्यो मर्न सकिने रहेछ क्या। त्यही भएर के भन्न चाहन्छु भने हिजो भर्खरै चाहिँ तपाईँको एउटा जमदार, हाम्रो आर्मीको जमदारहरूलाई बाउले नै मार्यो। कहिले स्वास्नीले के अरे लोग्नेले मार्छ, कोहीले बाउले बच्चा मार्छ, कोहीले चाहिँ प्रेमीलाई मार्छ। यस्तो कुराहरूले चाहिँ अहिले चाहिँ मलाई चाहिँ कस्तो टेन्सन हुन थाल्यो क्या, रातभरि निद्रा लाग्दैन। यो देशमा किन यस्तो भइरहेछ, केही न केही फल नभइकन त त्यसरी अर्काको ज्यान लिन सक्दैन होला नि त। त्यही भएर प्रभु मेरो हातबाट चाहिँ कसैको ज्यान नगोस् र कसैले पनि मलाई चाहिँ ज्यान नमारोस्। सम्बन्ध मिल्दैन, विचार मिल्दैन, छुटेर बसौँ र कसैको सम्पत्तिमा लोभ पनि नगरौँ भन्न चाहन्छु। र यस्ता कुराहरू सुन्दाखेरि मलाई चाहिँ आफै डिप्रेसन हो कि जस्तो फिल हुन्छ। त्यही भएर नेपाल सरकारलाई के भन्न चाहन्छु भने कानुन संशोधन गर्ने हो कि रोजगार दिने हो कि यस्ता खराब व्यक्तिहरूलाई चाहिँ कानुनको कठघरामा ल्याउने हो कि सबै कुरा गरेर बालेन सरकारलाई के भन्न चाहन्छु भने यो एक बारको जिन्दगीमा पाएको जिन्दगीलाई मृत्युमा परिणत गर्न नदिनुहोस् सरकार भन्न चाहन्छु। र कसैले चाहेर म मर्छु भनेर पनि मर्न सकिँदैन रहेछ र कसैलाई म मार्छु भन्दा नि त्यो सम्भव रहन्छ। यो कुराहरू चाहिँ म आफूले नै सामाजिक सञ्जालमा देखिरहेको छु। त्यही भएर गणेश भगवान्ले सबैलाई रक्षा गरोस् र एक बारको जिन्दगीमा एक बार जन्मिनु छ, कसैलाई नफसाउँ, कसैको सम्पत्तिमा लोभ नगरौँ, आफै मै जस्तो 24 घन्टामा 22 घन्टा काम गरौँ।
हिजो बेलुका त्यो घटना घट्यो 10 बजे पछाडि
उहुँ। हजुर, शुक्रबार। उहुँ, उहुँ,
हिजो। अनि त्यसपछि जब सामाजिक सञ्जालमा आयो अनि हामीले थाहा पायौँ।
उहुँ,
थाहा पाइसकेपछि तपाईँको रातारात हामी हिँड्यौँ, के रहेछ त, कसो रहेछ।
उहुँ,
अब हामीले त चिनेको, अब दुवैजनालाई चिनेको, दुवैजनासँग गफ गरेको।
उहुँ। ए हजुर, गफ गर्नु कस्तो खालको गफ गर्नुहुन्थ्यो तपाईँहरू?
अनि अब
यो विषयमा, यही विषयमा केही प्लानिङ त्यस्तो केही तपाईँहरूले थाहा पाउनु भएको थियो र गफ गर्दा?
होइन भन्नाले अब तपाईँको एउटा त्यो जसले हत्या गर्यो भन्ने कुरा आइराखेको छ नि, उसँग नि चिनजान, अनि उहाँको श्रीमती पनि चिनजान के हाम्रो
उहुँ। ए कस्तो कस्तो खालको चिनजान थियो तपाईँहरूको? एकदमै नजिकको हुनुहुन्थ्यो, घनिष्ठ हुनुहुन्थ्यो, के थियो?
घनिष्ठ त तपाईँको एउटा त्यो केटोलाई हामीले 4 वर्ष अगाडि चिन्यौँ, 4-5 वर्ष अगाडि यस्तै मिडिया सामाजिक सञ्जाल चलाउने क्रममा।
हजुर, के? अह।
अनि उहाँको श्रीमतीलाई पनि हामीले बिस्तारै चिन्यौँ।
हजुर।
अब घर आएपछि कुरा सुनिन्छ नि त,
घरासी कुरा चाहिँ तपाईँहरूलाई थाहा भएन होइन?
अनि गर्छन् नि त। तपाईँको उहाँको श्रीमतीले हामीलाई बेला बेलामा भन्थे नि त, यस्तो मान्छेको भिडियो चाहिँ मिडियामा नहालिदिनु, नलेखिदिनु, यसले बेइज्जत गर्यो मेरो, अब म आर्मीको मान्छे, मेरो प्रशासनमा मेरो ठाउँमा मेरो नि इज्जत हुन्छ, अब मलाई यस्तो गर्छन् साथीभाइहरूले भन्छन् भनेर भन्थे।
हो। हजुर। हो। हो।
अनि त्यसै कारण हामीले 10-15वटा तपाईँको 10-15वटा होइन 5-7वटा भिडियो पनि लिक गएको थियो। अनि पछि पछि उहाँको अब घर परिवारबाटै त्यसरी भिडियो नलेखिदिनु, मलाई यस्तो लाज भयो उसको व्यवहारले गर्दा भन्ने थालिसकेपछि हामीले लिगेनौँ, मैले लिगिनँ भनौँ न होइन।
हो। अनि त्यो कुरा ठिक छ। अह।
तर हामीले त्यो उसले केटी नै ल्याउने ओर्ने, त्यो जे पाए त्यही बोल्ने ओर्ने यस्तो खालको चाहिँ लिगेन। पहिला बुझ्न खोज्न यताउति लिग्यो, त्यस्तै हो।
घरासी कुराहरूमा अथवा खेलाडी अहिले।
त्यसरी चिनजान थियो, चिनजान थियो। अनि उहाँको आफन्तसँग, उहाँको त्यो हिजो जो बिते नि, जो बिते उहाँको आफन्तहरूसँग हामी नजिकको चिनजान
हजुर, नजिकको चिनजान छ तपाईँहरूसँग?
चिनजान छ, उहाँहरूको आफन्तको पसल छ, हामी त्यहाँ गएर चिया खान्थ्यौँ, गफ गर्थ्यौँ, बस्थ्यौँ, त्यस्तो।
के छ उहाँहरूको अहिले पछिल्लो यो जुन घटना घटिसके पछाडि कुरा गर्नु भएको छ छैन उहाँहरूसित, के छ?
हिजो अब रातभरि हिँड्यो, हस्पिटल जाने भनेर बालाजु चौकीमा पनि हामी गयौँ, यसो बुझ्यौँ हामीले, प्रहरी प्रशासनसँग पनि बुझ्यौँ, पीडित हामी पनि पीडितै जस्तै गरी गएको थियौँ, बुझ्यौँ। अब तपाईँको जो शङ्का गरेको, जसले मारेको भन्ने कुरा उहाँहरूको साक्ष्य आफन्त नजिककोले भनेको थियो, उसलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ, थुनिराखेको छ।
तपाईँ यसै गरी हिँड्दै गर्दा उहाँहरूको चाहिँ आफन्त, जुन मृतकको आफन्तहरू हुनुहुन्छ, उहाँहरूको राय सल्लाह सुझाव बुझ्दै गर्दाखेरि यो घटना घट्नुको खास रहस्य चाहिँ के रहेछ रूपक सर, तपाईँलाई केही जानकारी छ यो विषयमा?
यो घटना घट्नुको रहस्य अब हामीले बुझ्दा, मैले बुझ्दा तपाईँको म पारिवारिक विवाद भन्छु, किनकि तपाईँको म त्यो यस्ता राक्षस, त्यो दानव, त्यो ज्यानमाराको नाम लिन नचाहिरहेको छु कि फेरि, त्यही भएर अलिकता त्यसको नाम भन्ने अड लगाइरह मलाई। तपाईँको पारिवारिक विवादै हो हुन चाहिँ। अब तपाईँको पारिवारिक विवाद बढ्दै बढ्दै जाँदाखेरि
उहाँहरूको त हिजो मात्रै, जुन हिजो मात्रै पनि फेरि अदालतमा डिभोर्स पनि भएको भन्ने कुराहरू छ।
त्यही त हो नि पारिवारिक विवाद भनेको, त्यही त हो नि तपाईँको घर झगडा। अब घर श्रीमान श्रीमतीको झगडा परालको आगो भन्थे, त्यो उखान चाहिँ अब रहेन। यहाँ त परालको आगो एकैछिन झगडा पर्छ अनि मेल्ती हुन्छ, माया हुन्छ भन्ने सुनिन्थ्यो नि त, तर होइन रहेछ। तपाईँको झगडा बढ्दै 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 गयो भने तपाईँको राक्षसै मान्छेको मनमा पस्यो अथवा राक्षसै स्वभाव रहेछ भने त लास्टमा हत्यै गर्दो रहेछ नि त। आमामामा।
कसरी हेर्नु भएको छ यो घटनालाई?
मैले
सोच्नु भएको थियो यस्तो गर्छ नेपाली ब्रोले भनेर, एउटा राष्ट्रिय स्तरको खेलाडीले यस्तो गर्छ भनेर सोच्नु भएको थियो?
त्यो मान्छेले धेरै ठाउँमा बोलेको चाहिँ छ, मैले भिडियो हेरे जस्तो लाग्छ है। मैले त अब अहिले त 1-2 वर्ष भइसक्यो उसँग कुरा नगरे, नभेटेको। अनि बिचबिचमा उसका भिडियोहरू आएको थियो। मैले भने जस्तो भएन भने, मेरो कुरा अनुसार भएन भने म मार्छु, हान्छु, काट्छु भने जस्तो कुराहरू चाहिँ सामाजिक सञ्जालमा त्यो भिडियो हामीले देखेको जस्तो लाग्छ।
हजुर। हजुर। अब होइन, तपाईँले त्यो हेर्दै गर्दा जसरी नेपाली ब्रोलाई तपाईँले जसरी नजिकबाट चिन्नुहुन्छ होइन, त्यो चिनाइले गर्दा कहिलेकाहीँ यस्ता कुराहरू गर्ने, जस्तो फ्रस्ट्रेसनका कुराहरू गर्ने, त्यस्तो केही थियो र?
अनि फ्रस्ट्रेसन, डिप्रेसन यस्तो कुरामा नजाउँ हामी। त्यो हत्यारा नामर्द कायरै हो त्यो तपाईँको पागल भए त पागल खानामा थुनिहाले हुन्थ्यो नि,
अब
बिमारी नै भए त हस्पिटल हुन्थ्यो नि।
कस्तो खालको सजाय मिलोस् भन्न चाहनुहुन्छ त
आमामा, अब सजायको त कुरो के हो, सजायको त तपाईँको उसले कसरी सजाय दिएको छ नि, एउटा नेपाली सेनामा कार्यरत उहाँ होइन।
अहिले पछिल्लो अवस्थामा? हो।
अनि तपाईँको सर्वप्रथम त के भनौँ भने तपाईँको हामी हार्दिक श्रद्धाञ्जली भनौँ, अनि परिवारले आफन्तजनहरू सबैलाई, के अरे परिवारको आफन्तजनहरू सबैलाई भगवान्ले धैर्य धारण गर्ने शक्ति मिलोस् पनि भनौँ। तपाईँको यसरी मारेछ, यसरी मारेछ, तपाईँको स्कुटरमा गइराखेको, अनि स्कुटरमा गइराखेको, त्यसपछि तपाईँको त्यो बाटो ढुक्या रहेछ के, पटक पटक ढुकेको भन्ने हामीले सुन्यौँ।
ए हजुर।
तपाईँको बाटो ढुकिराखेको, ढुकेर हिजो चाहिँ तपाईँको स्कुटर आउँदै गऱ्यो, चक्कु रे के चक्कु, अब रडका कुरा आएको, खुकुरीको कुरा आएछ, तर मैले अघि म त्यो घटनास्थलमा गएँ हेर्नलाई, बुझेँ, अनि स्वाट्टै हातमा हानेछ चक्कुले।
हजुर। हजुर।
त्यसपछि त्यो स्कुटर अगाडि बढ्दै जाँदा बाटो अन्तिम थियो, त्यहाँ घरहरूले छेकाटो, अनि सेरेछ के यसरी त्यो सानो सेरेपछिको त्यो घटना आमा शोचनीय छ त, तनाव, अपत्तारिलो होइन, दुःख लाग्दो।
ए हजुर हजुर। हो।
अनि त्यस्तालाई अब कस्तो कारवाही हुन्छ भनेर हामीले सोचिन्छ। नेपालको कानुन अनुसार त तपाईँको अब भोलिको दिनमा नेपाली सेनाको अथवा श्रीमानले श्रीमती मारेको अथवा तपाईँको यो अनुसार त अब संविधानमा के छ, संविधान अनुसार न्यायालय अनुसार कारवाही त भइहाल्छ।
हजुर।
तर हामीले चाहिँ सोचे अनुसार तपाईँको यस्ता व्यक्तिहरूलाई चाहिँ सिद्धाउनै पर्छ,
होइन, जसरी तपाईँले
सिधाउनै पर्छ। नसिधाए त यस्ता यो दानवहरूले अरूलाई पनि सिधाउँछ नि त।
अब हजुर कहिलेकाहीँ फ्रेममा जुन चाहिँ अहिलेको हत्यारा साबित हुन बाँकी नै छ अथवा हत्यारै भन्न मिल्ने नेपाली ब्रोसँग पनि देखिनुहुन्थ्यो क्यामेरा फ्रेममा, उहाँको पहिलाको आनी बानी चाहिँ कस्तो थियो?
आनी बानी अब तपाईँको मैले अघि पनि भने 4-5 वर्ष अगाडि चिनेको।
हो।
अब सबैसँग तपाईँको जाने फोटोसोटो खिच्ने यताउति, अनि अलिअलि भाइरल बन्न खोज्ने। अब मलाई नाम लिन मन छैन, अब यस्ता यो भाइरलका रोगी भनौँ न, भाइरलको रोगी नै जस्तो चाहिँ लाग्थ्यो। अनि भाइरलको लागि अब जे पनि बोल्ने, अब यताउति आफ्नो मन लाग्दै गर्ने चाहिँ लाग्थ्यो।
भाइरलको रोगी नै हो। हजुर।
अनि बिस्तारै बिस्तारै तपाईँ मैले उनको मन चिनेँ, मैले चाहिँ सँग 2-3 वर्ष पनि नगरे छोडिदिएको।
होइन, जसरी घटना घट्यो, त्यो घटना जुन तरिकाले घटना घटाइयो अथवा घट्यो होइन, त्यो थाहा पाउने बित्तिकै हजुर त्यहाँ पुग्नु भयो भएन?
हामी पुग्यो त यहाँ हस्पिटलमा पुग्यो, यहाँ अहिले मैले जहाँ बोलिरहेको छु यसको 2 मिनट उतापट्टि हस्पिटल छ त। त्यहाँ हस्पिटलमा गइयो बुझ्नलाई, त्यहाँ हेर्नलाई होइन।
हजुर।
अनि त्यसपछि बालाजुन पुग्यो।
होइन, मैले सोध्न खोजेको चाहिँ होइन, मैले हजुरलाई सोध्न खोजेको चाहिँ के भनेदेखि त्यो घटनास्थलमा हजुर चाहिँ पुग्दै गर्दाखेरि उहाँ जीवितै हुनुहुन्थ्यो या उहाँ चाहिँ मृतक घोषणा भइसक्नु भएको थियो, के थियो?
घटनास्थल यस्तो थियो। अब बुझौँ, अब तपाईँको सकेसम्म मरेको छ भनेर कसले सोध्छ र? जस्तो घटना घट्यो भने हस्पिटल लैजाउँ भन्ने हुन्छ, सास चल्छ लास भन्ने हुन्छ होइन।
होइन, कस्तो देखेर सास त चलिरहेको, सास चलिरहेको देख्नुभयो होला।
उहाँलाई त तपाईँको हस्पिटल ल्याइयो नि तुरुन्तै बाँचिन्छ कि भनेर।
भनेपछि घटनास्थलमा
मरे त हामीले तपाईँको पुष्टि गर्नै मिलेन।
होइन, घटनास्थलमा तपाईँ जाँदै गर्दा तपाईँले हेर्दै गर्दा सास चाहिँ चलिरहेको थियो होइन?
घटनास्थलमा आज बिहान गएको, हिजोको त अब हामीले
होइन, हिजो हेर्दै हिजोको कुरा गर्दैछु मैले।
हिजो त घटनास्थलमा म कहाँ गएँ त, गएन नि।
हस्पिटल त जानुभयो,
हिजोको त कथा हामीलाई बेलुकाको त पछि तपाईँको यो हस्पिटल आएपछि मात्र थाहा भएका हुन् हामीलाई।
त्यही त हस्पिटलकै कुरा गर्दैछु मैले।
सुन्नु, अब घटनास्थलमा तपाईँले कसरी कस्तो अवस्थामा देख्नु भएको थियो भन्यो भने त हामीलाई के थाहा? हामी त अन्तर्वार्ता दिनमा तपाईँको देशमा के के भइरहेछ, कसो भइरहेछ, समस्या कसरी समाधान गर्ने भनेर हामी त अन्त्यतिर राजनीतिक विषयका कुराकानी गर्न हिँडिरहेका छौँ। त्यो घटना त्यहीँ घट्छ भन्ने थाहा भए त हामी जोगाइहाल्थ्यौँ, त्यो घटना घट्नै दिन्थेनौँ नि।
होइन, मैले भने जुन हस्पिटलमा तपाईँले जस्तो प्रकृतिको देख्नुभयो त्यतिखेरको अवस्था सोध्दैछु मैले।
हामी त्यहाँ गएको छैन। हस्पिटलमा देख्यौँ। हो, त्यति बेला अब तपाईँको हस्पिटलले पनि त्यो सँगै मानेर रिफर गरिदिएको हो कि टिचिङ हस्पिटल तारकेश्वर सिटीबाट। भनेपछि हामीलाई हिजै आशा गुमिसकेको थियो।
हो।
अनि हामीले त तपाईँको के भने हस्पिटल लैराखेको बिमारी, हस्पिटलले डेथ नतोकिकन प्रमाण नगरिकन हामी त डेथ भएको थियो अथवा मृत्यु भयो भन्नेमा पनि थिएन। तर हामीले परिवारको साक्य दिदीबहिनी उहाँको सँग सोधेपछि, बालाजुमा हामीले सोधेपछि चाहिँ अब छैन नै, अन्तिमै भइसक्यो हो भन्ने कुरा गरे।
हो।
अनि त्यही हो कि होइन भन्दाखेरि प्रहरी प्रशासनबाट पनि त्यही आफन्तले भनेको व्यक्तिलाई नियन्त्रणमा लिइसकेको छ। अथवा मैले सुनेको उनी तपाईँको त्यो श्रीमतीलाई सेरेर गएको भन्ने पनि सुने, सेरेर अनि गएको भन्ने पनि सुने।
आत्मसमर्पण गरेको भन्ने कुराहरू छ।
जे जे भए पनि हत्या भयो। एउटा नेपाली सेनामा कार्यरत जवान श्रीमानले श्रीमती मार्नु, अब हामी त यो साथीभाइ त नमान्नु, लाज हुन्छ अब त।
होइन, अहिले पछिल्लो अवस्थामा नेपालमा यो मात्रै घटना होइन, यो मात्रै घटना नभइकन हरेक घटनाहरू घटिरहेका छन्, विभिन्न घटना घटिरहेका छन्।
यस्ता ज्यानमारालाई नै हामीले साथीभाइ भन्ने। घटेको घटै छ, घटेको घटै छ। देशमा गृहमन्त्री को छ थाहा छैन, शान्ति सुरक्षा के हो भन्ने कुरा हामीलाई थाहा छैन।
यसको खास कारण यसको
अब ठुला ठुला तपाईँको नेताहरूको चाहिँ शान्ति सुरक्षा छ, उनीहरूलाई घरमै 10-20 जना न सुरक्षा जान्छ, घरबाट ट्याक्क निक्लिने बेला जान्छ। तर हाम्रो नेपाली जनताको त के छ हेर्नुहोस्, आशाको शान्ति सुरक्षा भयो
देशमा गृहमन्त्री देशले कहिले पनि पाएन।
छैन त। अब तपाईँको छ भने पनि त्यही एकजना सुने हो हामीले होइन, प्रधानमन्त्रीकै नाम। अब तपाईँको जनतालाई चाहिँ आशाको शान्ति सुरक्षा भयो। यो ठुला ठुलालाई चाहिँ तपाईँको घर पुऱ्याउन जाने 8-10 जना गाडीमै हालेर गेटभित्र, अनि फेरि बाहिर जाँदा ट्याक्क लाने शान्ति सुरक्षा देखियो। अब हेर्नु त यहाँ आर्मी नै भएको मान्छेको नि छैन सुरक्षा।
भनिसकेपछि तपाईँको भनाइ भनेको चाहिँ अहिलेको गृहमन्त्रीले जे जस्तो भए पनि एकजना बराबर एउटा सुरक्षामा लगाउनु पर्यो भन्ने तपाईँको तार्किक त्यही होइन?
मान्छेले अपराध कसरी गर्दैन त भन्नेमा जानु पर्यो, जनचेतनामा जानु पर्यो।
होइन, अपराध कति होइन, घटना कसरी घट्छ, कुन तरिकाले घट्छ भन्ने त त्यो त कसैले पनि देखेको हुँदैन। अनि सुरक्षा चाहिँ कसरी दिन्छ राज्यले त्यो अवस्थामा
देखेको त हुँदैन, तर तपाईँको अपराध गर्न मन नलाग्ने त बनाउनु पर्यो नि त।
भनिदिनुहोस्, कसरी बनाउन सकिन्छ त?
कसरी?
त्यो अवस्था चाहिँ कसरी ल्याउन सकिन्छ त? ल
गाउँदेखि सहर सम्पूर्ण ठाउँमा तपाईँको सिसिटिभी राख्न पर्यो। सिसिटिभी राखिसकेपछि प्रहरी प्रशासनले ट्याक्क अफिसबाट हेर्न पर्यो सबै ठाउँकै, को मान्छे कहाँ गयो, के गर्यो, कसो गर्यो, कसले के गर्यो, कहाँ भाग्यो अथवा के गर्दैछ, त्यो ट्याक्कै हेर्न पर्यो।
हजुर।
त्यो तरिकाले गयो। तपाईँको सिसिटिभी नै भयो भने पनि तपाईँको मान्छे डराउँछ, आत्तिन्छ होइन। अब कोही अपराधै गर्ने मसुरै भइसकेले त अब तपाईँको सिसिटिभी भए पनि आतङ्क त फैलिहाल्छ, अपराध त गरिहाल्छ।
हजुर।
तर अलिकति घटना धेरै चाहिँ कमी हुन्छ है। आज कति घटनाको तपाईँको थाहा हुँदैन नि त, अपराधी कति वर्षपछि मात्र प्रहरीले पनि थाहा पाइराखेको हुन्छ। अनि सिसिटिभी भयो भने आत्तिन्छ नि। हामी सिसिटिभी भएको ठाउँमा अथवा राखिसकेपछि यहाँ त सिसिटिभी छ है, देख्छ है देख्छ भन्ने डराउँछ नि त। हामी
भनेको मतलब चाहिँ CC camera any time any how anywhere हुनु पर्यो होइन?
त्यो जानु पऱ्यो। अनि कानुनका कुरा आउँछ के, अब कानुन बनाउने सांसदले हो, हामीले भनेर भएन। हेर्नुहोस् अब नेपालमा के छ तपाईँको लगभग लगभग 10-15 वर्ष आइसकेको समस्या, यस्ता घटनाहरू धेरै घट्या घटै छ नि त।
हो।
जहिले पनि मान्छे मऱ्यो, अरूले मार्यो, हत्यारालाई फाँसी दिए भनेर आन्दोलन हुन्छ, आवाज उठाउँछन्, तर फाँसीको सिस्टम छैन। एकछिनको लागि जसले अर्काको ज्यान लिन्छ भने त्यसलाई पनि ज्यानको बदला ज्यानै लिइदियो भने त अब त्यही कानुन हुने भयो भने, संविधानमा त्यही नियम हुने भयो भने त तपाईँको के हो भने मैले कसैलाई मार्छु भने म पनि मर्छु भन्ने हुन्थ्यो नि त। त्यो अपराधीले हिजो श्रीमतीलाई मार्यो नि, त्यो अब दिदी नै होला हाम्रो त उमेरमा होइन, त्यो हामी दिदी नै भन्थ्यौँ, त्यो दिदीलाई मार्यो नि, त्यो दिदीलाई मार्यो नि।
42 वर्षको हुनुहुन्छ उहाँ।
यति बेला त सत्य भइसकेपछि त सिसिटिभीले ट्याक्क देख्ने, सत्य थाहा भइसकेपछि त त्यसलाई पनि त्यसै गरी सुइकाइदिने मारिदिने भयो भने त्यसले अपराधै गर्थेन कि। अथवा तपाईँको यो नियम छ भने मैले कसैलाई मार्छु भने म पनि मर्छु भने अपराध गर्नेतिर जाँदैन कि, माया प्रेम जान्छ, झै झगडा यस्तो चक्कु नै हान्नेतिर जान्थ्यो त। सोच, नियमहरू त खतरा चाहिन्छ। अब यो तरिकाले पुगेन नेपालको यो नियम कानुनले पुगेन, नेपालमा मिल्दैन भने तालपरे दुबई कतार कता कता फाँसीको सजाय छ नि, त्यहाँ लैजाउँ न, कुन देशबाट कहाँ त्यहाँ लान्छन् रे के।
होइन, यदि
मैले पहिला पहिला चाहिँ तपाईँको के थियो भने यस्ता अपराध गर्ने के अरे विदेशतिर किन फाँसी दियो होला भन्ने लाग्थ्यो। अपराध गर्ने अपराधीलाई दिएको रहेछ त, यस्ता अपराधीलाई त सिधै जाउँ न, त्यस्तो नियम राखौँ, नेपालमा दिन मिल्दैन भने विदेशमा लगेर मार्ने कानुन बनाउनेतिर अबका यो अहिले बनेको सरकारले ध्यान दिए हुन्थ्यो। अब के हुन्छ हेरौँ।
होइन, जसरी तपाईँले पार्टी प्रवेश गर्नुभयो, श्रम संस्कृति पार्टी प्रवेश गर्नुभयो, अहिले यो कानुनका विषयहरू तपाईँले भन्दै हुनुहुन्छ, यदि तपाईँको पार्टीको अध्यक्ष हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको थियो भने यो सम्भव थियो?
म त हेर्नुहोस् हर्क साम्पाङ मात्र होइन, म त 7-8 वर्ष अगाडिदेखिबाटै दिनमा यसरी यो दिन दुगुणा रात चौगुणा तपाईँको अपराधीहरू बढेको बढेछ, घटेन। प्रहरी छ, मान्छे अपराधी बन्न डराएन, जेलमा थुन्छ भन्दा पनि डराएन। अबको विकल्प भनेको हामीले यस्ता राक्षसहरू, दैत्यहरू, दानवहरूलाई वध नै गर्ने हो, मार्नुपर्छ, मार्नेलाई मार्ने नै पर्छ, यस्तो कानुन चाहिँ बनाउनुपर्छ भनेर अगाडि बढिराखेको। अब तपाईँको हर्क साम्पाङको पनि त्यही विचार हो। हेर्नुहोस्, शान्त हुन पर्यो, चोरी डकैती हत्या हिंसा लुटपाट यो भ्रष्टाचार मान्छे मार्ने यो जघन्य अपराधहरू त अन्त्य हुनुपर्छ भन्ने उहाँको नि आवाज छ भनेपछि हाम्रो नि आवाज थियो भने त कुरो मिलिहाल्थ्यो नि, मिल्थ्यो। यो आवाज उठ्थ्यो पनि, तालबारी तपाईँको हामी उठाउँथ्यौँ पनि। अब यहाँ नेपालमा चाहिँ मैले सुनेअनुसार तपाईँको यो फाँसी फाँसी जति भने पनि तपाईँको किन राख्न मिल्दैन भन्ने कुरो पनि भित्रभित्र सुनेको थिएँ, त्यसको उत्तर चाहिँ मलाई पनि थाहा छैन। कि तपाईँको अब ठुला ठुला मान्छेले नै अपराध गर्ने भएर हो कि उनीहरूका मान्छे नि पर्छन् भनेर हो कि, नत्र भने यसमा यो फाँसीको सिस्टम बनाउने नियम बनाउने हो भने 3 करोडमा तपाईँको लगभग लगभग 99% चाहिँ ओके हो के।
ठिक छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अब हामी जोडिएका थियौँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रेस्लर होइन, राष्ट्रिय खेलाडी नेपाली ब्रोकै घटना
त्यसलाई त्यस्तो नभन्नु के, अब सिधो त्यो राक्षस अब दानवमा त्यसलाई त्यो ऊ ज्यानमा नै हो, हत्यारा नै हो, त्यता पातकीको अब त्यसलाई त्यो अन्तर्राष्ट्रिय यताउति यस्तो भनेर नचिनाउनु। अब मऱ्यो, सबको लागि मऱ्यो, त्यो मऱ्यो।
सक्यो, उसको जिन्दगी नै सक्यो। अब
त्यसको संसार भनेकै अब अपराधीकै मात्र मान्छे भेट हुने संसार हो, त्यो मऱ्यो हाम्रो लागि। यस्ता पातकी नामहरू त यस्तो चुत्याएको चुत्यालाई अन्तर्राष्ट्रिय यताउति भनेर भन्ने हामीले ऊ भन्ने खाते हो नि त्यो त
त्यसले त जेलभित्र पनि यस्तै घटना घटाउन सक्छ, त्यसलाई छुट्टै ठाउँ राख्नुपर्छ भन्ने के छ तपाईँको माग?
सक्छ नि, सक्छ नि। अब प्रहरी प्रशासनले अलिकति कडा रूपमा उसलाई निगरानीमा राख्नुपर्छ। आमा आफ्नै श्रीमतीलाई बच्चा बच्ची छ दुईटा, माया प्रेम गर्यो, त्यत्रा माया प्रेम गर्दा अनि बिचली बनाएन, अब ज्यान गुमायो।
बच्चा बच्चीको बिचल्ली बनायो।
सोच्नु पर्दैन अलिकति तपाईँको। हामी त बाटो हिँड्दा कमिला मर्ला कि भन्ने, कमिला मर्ला कि भनेर नि बाइकको टायर छलाएर हिँड्छौँ, डर लाग्छ, ओहो माया लाग्छ। माया प्रेम गर्ने, नाटक गर्ने, अनि लास्टमा विश्वास गरेर लुवाममै सेर्ने त यो त बोका खसीलाई बलिदिए जस्तो भएन। यो त अपत्यारिलो, म त सोच्नै सकिरहेन यो मान्छेले यस्तो समेत गर्ला भनेर।
तर यही घटनालाई लिएर विभिन्न व्यक्तिहरू पनि मुछिएका छन्।
आमामामा यत्तिकै जिस्काएर बोलेको होला भन्ने लाग्थ्यो।
यही घटनालाई लिएर विभिन्न व्यक्तिहरू पनि जोडिएका छन्, जस्तै प्रकाश भुजेल पनि यसमा नाम आएको छ। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, अब यस्तो के के व्यक्तिको नाम आछ, तर यस्तो हो भने त तपाईँको उस त्यो तपाईँको श्रीमानले नै तपाईँको हत्या गरिसके भनेर स्वीकार भइसकेको कुरा आएको छ, हामीले सुनेका छौँ। अब तपाईँको घटनामा संलग्न अरू 4-5 जना गएर तपाईँको यसलाई मारौँ भनेर अरूले पनि साथ दिएको भए अथवा फोन गरेर तपाईँको त्यसलाई मार भनेको भए उनीहरू पर्थे। तर पीडित परिवारको आफन्तले उसको एउटा केटी थियो रे, त्यो केटीको नाम चाहिँ लिइराखेको छन्, रेकर्ड छ पनि भनिराखेको छन् तपाईँको, मैले सुनेको होइन मिडियाबाटै, प्रत्यक्ष त मलाई
केटीकै कारणले आफ्नो श्रीमती मारेका हुन् त नेपाली ब्रोले?
त्यस्ता घटना धेरै घटेको छ, घटेको चाहिँ छ है।
ए होइन, यसमा पनि त केटीकै नाम आयो नि त अगाडि त। केटीसँग बोलेको रेकर्डहरू पनि बाहिरियो भन्ने कुराहरू छ। वास्तवमै केटीकै कारणले मारेका हुन् त आफ्नै श्रीमतीलाई?
म के भन्छु भने यो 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 ज्यानमा र नामर त यो पातकीले चाहिँ तालपऱ्यो तपाईँको भाइरलको रोग हो, यसले त भाइरलै बन्छु भनेर नै मारे जस्तो लाग्यो बाबा। यो तालको मान्छे भयो।
केटीको कारणले मारेनन्, भाइरलकै कारणले मारे। भाइरल बन्नै आफ्नै श्रीमती मारे।
यो बिचमा धेरै कारणहरू छ, यो उहाँहरूको पारिवारिक कारण छ, सबै कुरो हामीलाई थाहा छैन, हामी त चिनजानको हो नि त। त्यसैले यही कारण यही कारण यही कारण भन्नु हामीले भन्नुभन्दा पनि एउटा ज्यानमाराले ज्यान लिगयो, श्रीमानले श्रीमतीको ज्यान लिगयो। अब न्याय के, भोलिका दिनमा यस्ता समस्याहरू नघट्नको लागि के हामीले जनचेतना दिने तरिकाले हामी अगाडि बढौँ। जे कारणले मारे पनि मार्यो नि त, जे कारणले मारे नि मार्यो। अब हिजो डिभोर्स के अरे को अन्तिम दिन भन्ने कुरा थियो, त्यो पनि एउटा रिस त होला।
हजुर,
अब यो धन सम्पत्तिका कुरा आउला, अब पहिलादेखिका अब त्यो पारिवारिक कुराहरू के के थिए जे भने मारेको हो त्यसले अब त्यो दोषी भइसक्यो, त्यसलाई कानुनबाट अहिले त नेपालको कानुन जे छ त्यही अनुसार तपाईँको सजाय हुन्छ होइन। त्यो सजायमा चाहिँ कमी नहोस् के, सजायमा चाहिँ कमी नहोस्। आफन्तहरू पीडितहरू आत्तिरहेका छन्, यसले धेरै मान्छे चिनेको छ, धेरैसँग गएर फोटो खिचाएको छ, छोड्ला कि भनेर आत्तिरहेका छन्।
होइन, आफन्तले त लास पनि उठाउन मानेका छैनन् यतिखेर त। हामी कार्यक्रमको अन्तिममा पनि छौँ। आफन्तले लास पनि उठाउन मानेको छैन, उहाँहरूको माग पुरा नभएसम्म लास उठाउँदैनौँ भन्नुभएको छ। के भन्न चाहनुहुन्छ मृतकको परिवारजनलाई? अनि हामी छुट्टिन्छौँ।
अब यस्तो जे नहुनु त भइसक्यो। अब तपाईँको जसरी पनि यही अपराधीलाई कसरी कानुनको कठघरामा उभाउने, कारवाही गर्ने, सजाय दिने भन्नेमै जाने हो। अब मान्छे मरेको फिर्ता हुँदैन, हेर्नुहोस्, त्यो चोट पीडाहरू फर्किँदैन बिचल्ली बनाएले। अब यसलाई चाहिँ तालपरे जन्म कैदै गर्छ कि गरोस् भन्ने हाम्रो चाहना हो, इच्छा हो। यस्ता अपराधीले के थाहा, भोलि आज श्रीमती मार्यो, अब भोलि त्यो मान्छे निक्ल्यो भने त्यसको करियर त ध्वस्त भइसक्यो नै, कसैले विश्वास गर्छ त? भोलि अर्को घटना घटाउन सक्छ। आजीवन कारावास के, आजीवन कारावास। भोलिको दिन तालपरे तपाईँको हामी त देश र जनताको भविष्यको लागि, शान्तिको लागि, अन्याय अत्याचार अपराध नष्टको लागि लड्दै गइराखेका छौँ। भोलिको दिन भने जस्तो भयो, हामीले भने जस्तो मिल्यो भने जनतासँग सरसल्लाह गर्दाखेरि फाँसीको सजाय अनि यतालाई यसले सेर्यो भने त्यसलाई पनि सेरिदिने कानुन लिएर आउने हो कि।
होइन, अहिले त जेल बस्न पनि सजिलो छ त। हिजो मात्रै तपाईँको बाहिरको घटना, सुन्धाराको घटना तपाईँले सुन्नु भएन? एउटा जेलरलाई तपाईँको हस्पिटल लान्छु भनेर के भन्छ उहाँ होस्टेलमा पुर्याइदियो,
यस्तो त्यही भएर त अपराध घटेन
ए रेस्टुरेन्टमा तपाईँको युवतीसँग पुर्याइदियो। ल हेर्नुहोस् त,
होइन। मैले पनि सुने अपराध घटेन कि अहिले जेल छ भनेर पनि तर्सेनन्। के हो भने यिनीहरूले अपराध गरे, अपराध गरिसकेपछि उनीहरू भित्र गएर मजाले पिँजडाको सुगा चाहिँ भए, नर्कको लाइफमा बस्न चाहिँ बाध्य पर्यो। तर यिनीहरू भात त खाएर बस्न पाउने, भात भात खाएर बस्न पाउने भए यिनीहरूले त्यति मतलब गरेन जेलको पनि होइन। अब त्योभन्दा कडा नियम आउनु पर्यो के, नभए हामीले सबैलाई सचेतना गराउनु पर्यो कि एक दिन त तपाईँको हामीले कसैलाई कसैलाई मार्नुपर्छ, जति रिस लाए पनि कालले मार्छ नि त। त्यो नामर्दले नमार्यो भने एक दिन र 5 दिन त तपाईँ पनि मर्ने, म पनि मर्ने, त्यो पनि मर्थ्यो, सबै मर्थ्यो।
त्यो त प्रकृतिकै नियम हो नि।
मार्नै पर्दैन कि, जस्तो रिस उठे पनि कन्ट्रोल गर्ने हो नि त, कन्ट्रोल गर्ने हो नि त। आमामामा अर्का ज्यानै लिने यार, छुन त पाइँदैन भन्ने नियम छ यो देशमा। ज्यानै लिनु भनेको त म त सोच्नै सकिरहेन।
हुन्छ रूपक सर, समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद सर।
हुन्छ, हस्, धन्यवाद।